आइतबार स्वास्थ्य मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री थापाले आफ्नो कार्यकालमा भएका कामलाई 18 शीर्षकमा राखेर 143वटा उपलब्धिलाई बुँदागत रूपमा प्रस्तुत गर्नुभएको थियो। उहाँले 2 वर्षदेखि खरिद हुन नसकेको औषधि खरिदको काम गरेर देशैभरि औषधिको अभाव हुने समस्या समाधान गरेको, डाक्टर जान नमान्ने प्राथमिक स्वास्थ्य केन्द्रमा हाल कम्तीमा 2 जना डाक्टर पठाएको, अस्पतालमा आफ्नै फार्मेसी सञ्चालन गरेको, कानून निर्माणदेखि आवश्यक नीतिगत सुधार गरेको दावी गर्नुभयो।
ठुलो च्यालेन्ज भनेको औषधिको थियो। निःशुल्क औषधि सबैको लागि चासोको विषय थियो र यो लामो समयदेखि खरिद भएको थिएन। जिल्ला जनस्वास्थ्य कार्यालयमा आपूर्तिको व्यवस्था गर्ने कुराहरूसँग अप्ठ्यारो भएको थियो। त्यसैले यसलाई सम्हाल्न केही समय लाग्यो, तर केही समयभित्रमा हामीले हामीसँग भएको स्रोत साधन तल्लो तहमा पठाएर भए पनि हामीले यसलाई व्यवस्थित गर्ने कामहरू गऱ्यौँ।
स्वास्थ्य मन्त्री थापाले स्वस्थ जीवनशैलीलाई नागरिकको व्यक्तिगत र पारिवारिक जिम्मेवारीको रूपमा प्रवर्धन गर्न मेरो वर्ष म स्वस्थ मेरो देश स्वस्थ अभियान सुरु गरिएको, मदिरा नियन्त्रण नीति तयार गरी पारित भएको, मदिरा तथा सुर्तीजन्य पदार्थमा कर बढाइएको, चिनीजन्य पेय पदार्थमा कर लगाउन स्वास्थ्य मन्त्रालयको सुझावमा अध्ययन सुरु भएको पनि जानकारी गराउनुभयो।
एउटा मेजर एरिया चाहिँ हामीले काम गर्नु परेको थियो। हाम्रो लेप्रोसी सेन्टरलाई हामीले यसलाई डिसेबिलिटीको हेर्ने जिम्मै दिएर डिसेबिलिटीको पोलिसी पास गरेर यसपालिको बजेट हेडै डिसेबिलिटीको नाममा हामीले लिएर आएर यसपालिबाट डिसेबिलिटीको सन्दर्भमा स्वास्थ्य मन्त्रालयबाट केही महत्त्वपूर्ण कामहरू चाहिँ यो आर्थिक वर्षमा अब हुन्। आर्थिक वर्षको बिचमा परेको कारणले गर्दा गाह्रो भयो। श्रावण 1 गतेबाट उहाँहरूले श्रावण 1 गतेबाट हामी खुला चुरोट बेच्न दिन्नौँ, किनकि हामीसँग स्वीकृति लिएर गएको छ। पहिला त मैले राजपत्रमा सूचना प्रकाशित ऐन बनेको रहेछ, राजपत्रमा सूचना प्रकाशित भएको थिएन, जसले गर्दा कहाँ बेच्न पाउने भन्ने कुरा टुङ्गो लागेको, जसलाई हामीले टुङ्गो लगाएनौँ। त्यसैले श्रावण 1 गतेबाट भन्नुभएको छ। यसमा हामीले कलेक्टिभ काम गर्नुपर्ने कुराहरू छ।
मन्त्री थापाले स्वास्थ्य मन्त्रीको रूपमा आफूलाई नयाँ सरकारमा दोहोरिने इच्छा रहेको समेत बताउनु भएको छ। विदाई पत्रकार सम्मेलन भनिएको कार्यक्रममा उहाँले नयाँ बन्ने सरकारमा पुनः दोहोरिन चाहेको बताउनु भएको हो।